पारेका छौँ। सर्वप्रथम हामीले पोटासियम डाइक्रोमेटको चाहिँ 1 N 1 normality potassium dichromate चाहिँ रेडी पार्न लागेका छौँ। त्यसको लागि 49 ग्राम पोटासियम डाइक्रोमेट लिन्छौँ। त्यसलाई चाहिँ यो कोनिकल फ्लास्कमा चाहिँ हालेर चाहिँ हामी एक गर्छौँ। पोटासियम डाइक्रोमेटको चाहिँ क्रिस्टल फर्म देख्न सक्नुहुन्छ। त्यो क्रिस्टल फर्म चाहिँ एकदम सोल्भेन्ट नहुन्जेल हामीले यो बिकरमा सोल्युसन गर्छौँ र सोल्युसन बनाइसकेपछि चाहिँ हामी डिजल्भ गरेर चाहिँ पानी भन्नाले डिस्टिल वाटरमा चाहिँ डिजल्भ गरेर चाहिँ फेरि कोनिकल फ्लास्कमा रेडी गर्छौँ। यसको लागि 196 ग्राम फेरस एल्युमिनियम सल्फेट तयार पार्दैछौँ। त्यसपछि हामी त्यस लगत्तै 20 ml H2SO4 अनि त्यसलाई 1 लिटर डिस्टिल वाटरमा हाल्छौँ। अब हामीले डाइफिनाइल अमाइन इन्डिकेटर चाहिँ बनाउन लागेका छौँ। त्यसको लागि 0.5 ग्राम चाहिँ डाइफिनाइल अमाइन चाहिँ जोडेर राखेका छौँ। अब यसमा हामीले 20 ग्राम चाहिँ डिस्टिल वाटर चाहिँ यसमा 20 ml distil water हाल्छौँ। हालेर एकछिन घोलिसकेपछि चाहिँ लगत्तै हामीले चाहिँ यहाँ कङ्क H2SO4 100 ml चाहिँ रेडी पारेर राखेका छौँ। डाइफिनाइल एमाइन इन्डिकेटर बनाउनको लागि 0.5 ग्राम डाइफिनाइल एमाइन, 20 ml distil water अनि 100 ml कङ्क H2SO4। कङ्क बिस्तारै बिस्तारै हाल्नु उपयुक्त हुन्छ। बिस्तारै बिस्तारै हालेर चाहिँ यसलाई घोल्छौँ अनि यो हाम्रो चाहिँ डाइफिनाइल एमाइन चाहिँ इन्डिकेटर चाहिँ रेडी हुन्छ। सुरु गर्छौँ सोइल अर्ग्यानिक म्याटर कन्टेन्ट गर्ने टेस्ट गर्नको लागि। सर्वप्रथम कोनिकल फ्लास्कमा चाहिँ हामी देख्न सक्छौँ यहाँ 0.5 mg of soil चाहिँ सोइल स्याम्पल हामीले हालिसकेका छौँ। दुईवटा कोनिकल फ्लास्क पनि एउटा छ। त्यो स्याम्पलमा चाहिँ हामीले सोइल हाल्छौँ। यो भनेको चाहिँ यो चाहिँ हाम्रो ब्ल्याङ्क सोल्युसन छ। यो ब्ल्याङ्क सोल्युसनमा चाहिँ हामीले सोइल हाल्दैनौँ, यसमा सोइल हाल्छौँ अनि हाम्रो प्रोसिड्युर सुरु गर्छौँ। अब पोटासियम डाइक्रोमेट रेडी छ। यसमा चाहिँ हामी अब 10 ml of potassium dichromate चाहिँ यहाँ हाल्छौँ, सँगसँगै यहाँ पनि हाल्छौँ। 10 ml potassium dichromate यसरी हाल्छौँ, सँगसँगै यहाँ पनि हाल्छौँ। अब यहाँ 20 ml of कङ्क H2SO4 छ। यसलाई हामी बिस्तारै दुइटैमा हाल्छौँ, थोरै हाल्दै हल्लाउँदै गर्छौँ, हल्लाउँदै। 200 ml चाहिँ डिस्टिल वाटर चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। हामी चाहिँ अब टाइट्रेसनको प्रोसेसतिर लागेका छौँ। त्यसको लागि सर्वप्रथम हामीले 200 ml चाहिँ डिस्टिल वाटर हाल्यौँ। अब त्यसको लागि अब डाइफिनाइल, अहिले हामीले बनाएको डाइफिनाइल इन्डिकेटरको चाहिँ 12, 13 to 15 drop चाहिँ अब हामीले चाहिँ यसमा हाल्छौँ। अब यसमा हाल्दाखेरि चाहिँ डर्टी ग्रिन टाइपको चाहिँ देखिन्छ कलर। 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15। यो हाल्दाखेरि चाहिँ अब अलिअलि घोलेपछि यसको यहाँ डर्टी ग्रिन कलरको चाहिँ हामीले देखिसकेका छौँ अहिले। अब यसमा थप हामीले चाहिँ सोडियम फ्लोराइड, यस्तो पाउडर फर्ममा हुन्छ। सोडियम फ्लोराइड चाहिँ अब हामी 2 ग्राम सोडियम फ्लोराइड चाहिँ यसमा हाल्छौँ। हालेर एकछिन घोलिसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि टाइट्रेसनतिर लाग्छौँ। हाल्दै हाल्दै घोल्दै हाल्दै घोल्दै गर्दा बिस्तारै एकछिन आइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ। यस्तो कलरको ग्रिन कलर आएपछि चाहिँ यसको चाहिँ इन्ड पोइन्ट यति नै हो। अब इन्ड पोइन्टमा आइसकेपछि हामी यता ब्युरेटमा चाहिँ रेकर्ड गर्छौँ अनि हामी फर्मुलामा हालेर चाहिँ यसमा टोटल अर्ग्यानिक पर्सेन्ट कति हो निकाल्छौँ। अनि